25 लाख पनि चाहियो, बाइक किन्न पर्यो, अनि एमआरबी दाईसँग राइड जानु पर्यो। मलाई अरू कुरो थाहा छैन, मलाई चाहिँ 25 लाख चाहियो केपी बा। Welcome back to my YouTube channel Eben Vlog. म चाहिँ अहिले खोला पारी जानु लागेको पुलमा। मेरो घरतिर जाने बाटो चाहिँ पुरा बिग्रिएको छ होइन। मेरो रेन्ज रोभर चाहिँ घरमै छ, अनि मेरो ब्यानिली पनि घरमै छ होइन।
कैसा लगा मेरा मजाक?
निशल दाई अगाडि अगाडि हिँड्नु भएको छ, म चाहिँ पछि पछि यहाँ भ्लग बनाउँदैछु। अहिले चाहिँ हामी बिस्तारै जङ्गलको बाटो हिँडिरहेको छौँ। म चाहिँ धेरै तल आइसकेँ खोलाको नजिक। अब तपाईँहरूलाई म खोलामा पुगेपछि, खोलाको पुल थिम पुगेपछि अब हल्का ड्रोन सट देखाउँछु है त तपाईँहरूलाई, मेरो हातको ड्रोन सट है।
I'm joking.
So अहिले चाहिँ म पुलमा आइसकेँ होइन। निशल खस्यो। ल त्रिशुली खोलामा छौँ अहिले चाहिँ हामी। त्यो त्यहाँ यो ढुङ्गालाई चाहिँ होइन बोस ढुङ्गा भन्छ। अहिलेसम्म चाहिँ असार लागेदेखि यो खोलामा चाहिँ यो डुबाउने पानी आएको छैन यो वर्ष चाहिँ होइन। तर यो वर्ष चाहिँ पानी ठुलो पर्ला जस्तो लागेर त पऱ्यो भने चाहिँ होइन, मासतिर त्यो त रसतिर पानी पऱ्यो भने चाहिँ यो खोला यो ढुङ्गा डुब्छ के, यो ढुङ्गा डुबेर त्यो पारीको ढुङ्गा पनि डुब्छ होइन, ठुलो हुन्छ त्यो तलको ढुङ्गा पनि डुब्छ। अनि यो माथिसम्म आउँछ। यो चाहिँ सोलर प्यानल हो होइन, अहिले बनाइरहेको सोलर प्यानल। एउटा पारिपट्टि साइडमा यसलाई चाहिँ पहिला कफी घारी भनिन्थ्यो, अहिले चाहिँ कफी घारी होइन, यसलाई सोलर प्यानल घारी भनिन्छ। पहिला पहिला स्यालहरू कराउँथ्यो, आजकल चाहिँ मान्छे कराउँछ। अनि पहिला चराचुरुङ्गी कराउँथ्यो, अहिले चाहिँ अर्को गाडीको आवाज आउँछ, अलिकति नमजा लागिरहेछ। पहिला पहिला उठ्ने बित्तिकै जङ्गल देखिन्थ्यो, अहिले मङ्गल देखिन्छ, अनि तराई जस्तो फाँट देखिन्छ। त्यही हो, अब डेजर्ट जस्तो भइसक्यो। अनि सो त्यही हो। अनि के भन्न लागिरहेको भन्दाखेरि मेरो घर चाहिँ पारिपट्टि हो, डाँडामा। मेरो घर चाहिँ लिपुलेको हो भन्न मिल्दैन। भन्दाखेरि तपाईँहरूले मलाई माया ममता दिनु भएन, मलाई साह्रै दुःख लाग्यो। अनि तपाईँहरूले मेरो च्यानल सब्सक्राइबै गर्नु भएन, मेरो वाचिङको आवर बढेन होइन। अनि के हो तपाईँहरूले त्यो ठुल्ठुलो युजरहरूलाई मात्रै हेल्प गर्ने, हामी सानो सानो युजरलाई हेल्प नगर्ने। त्यही हो। अब चाहिँ हामी यहाँ क्याम्प फायर गरेर बस्दैनौँ, पानी पर्छ, हामी थोरै खाजा खान्छौँ। खाजा ल्याएको छ, अनि कति हजारको कति मिलियनको खाजा ल्याएको भन्दाखेरि 200 मिलियनको, 250 मिलियनको खाजा ल्याएको छौँ। अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ पहिला कफी थियो, कफी अनि ठुल्ठुलो रुखहरू थियो कि अहिले चाहिँ छैन, कस्तो नमजा लागेर छैन। घरबाट उठ्ने बित्तिकै मैले चाहिँ कफी घारी होइन देखिन्थ्यो होइन, बिहानमा बेलुकामा त्यो स्यालहरू कराउँथ्यो होइन, स्यालहरू कराउँदैन, नमजा लागेको छ होइन। त्यो चाहिँ अब सुन्न पाइएन। त्यही हो, यो चाहिँ एकदम मेन लाइन हो। यो लाइनमा छुयो भने चाहिँ हामी आई फिल्मको त्यो एउटा हिरो जस्तै भइन्छ, पुरै सुकिनास जस्तो भइन्छ। यसलाई चाहिँ छुन हुँदैन होइन। हामीलाई आई फिल्मको रोल यति तपाईँहरूलाई पार्ट 2 चाहिन्छ भने एकचोटि यहाँ आएर ट्राई गर्दा हुन्छ, पार्ट 2 भेट्नुहुन्छ तपाईँहरूले। सो त्यही मौसम कुल कुल होइन, त्यही भएर मलाई छाता पनि ल्याएको छैन, अनि छाता नल्याइकन आएको, मास्क पनि लगाएन। डक्टरले मलाई मास्क नला भन्यो, अस्ति मेरो छाती दुखेर मास्क नला भन्यो, त्यही भएर निशल दाइले पनि मास्क लगाएन, हेर्न सक्नुहुन्छ हातमा लाएर हिँडेको, यसलाई म पुलिस केस गरिदिन्छु, निशल दाइले मास्क लगाएन। सो अब चाहिँ हामी नहरपट्टि साइडमा जाँदैछौँ। सो यो चाहिँ नहर हो होइन, जुम गर्न चाहिँ नमिल्दो रहेछ, ठाउँ चिल छ होइन। यो चाहिँ विदुरबाट तल सिमचोरबाट पारिपट्टि आएपछि यो चाहिँ ठाउँ छ होइन, दामी छ ठाउँ चाहिँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब के भन्ने तपाईँहरूलाई होइन, मेरो घर चाहिँ पारिपट्टि छ, जुम गर्न मिलेन। सो त्यही हो, त्यो पारि चाहिँ त्यहाँ कुखुरा फार्महरू पनि छ होइन, यता चाहिँ ब्यारिक भइहाल्यो। चाहिँ मैले 25 करोडको चाउचाउ खाँदैछु, प्रीति चाउचाउ। यो चाउचाउ खायो भने चाहिँ प्रीति लाउँछ भन्छ, तर आफ्नो त प्रीति सिर्ति केही पनि छैन, अनप्रीति भइरह। हातमा मोबाइल छ, कहिले काहीँ भूकम्प आएर हल्लिन्छ। सो त्यही भएर राम्रो आए पनि नराम्रो आए नि हेरिदिनु होला होइन, धमाकेदार तरिकाले। त्यही हो, मायाले संसार थाम्दैन, त्यसको लागि पैसै चाहिन्छ, पैसा कमाउनु पर्छ, गर्लफ्रेन्ड जति नै पाइन्छ होइन। सो ब्रेकअप हुने साथीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि ब्रेकअप भयो भनेर केटाहरू टेन्सन नबस्छु होइन, पैसा कमाएर गाडी किनेर बाइक किनेर हिँड्नुपर्छ। केटी जति पनि पाइन्छ, लाइन लाग्छ, तेरो पैसा कमाएको केटा हो। अहिले लकडाउन छ, सबैजना घरमै हुनुहुन्छ होला जहाँसम्म लाग्छ मलाई। म चाहिँ आज धेरै दिन भयो घरमा बसेको, अनि आज यसो घरबाट अलिकति खुट्टा यसो हल्का एक्सर्साइजको लागि निक्लिएको, धेरै भएको थियो घरबाट ननिक्लेको। केपी बाले भन्नुभएको अनि 25 लाख धितो के के पाइन्छ भन्नुभएको थियो। खै म त 25 लाख पाउने बित्तिकै एमआरबी दाईसँग राइड जाने भनेको झन् मुस्ताङ होइन, मुस्ताङ जान पाइएन, तनाव भयो। केपी बा हामीलाई कहिले दिने 25 लाख? झन् म त बाइक किनेर झन् जाने भनेको, अनि आइफोन 12 म्याक्स किनेर पनि फोटो खिच्नको लागि जाने भनेको जाने पाइएन, तनाव भयो। सो मलाई चाहिँ चाँडोभन्दा चाँडो 25 लाख चाहियो। के के धितो राखेर चाहियो, बाइकको पेट्रोल हाल्नुपर्छ, फेरि क्रस याक्सले धेरै पेट्रोल खान्छ, अलिक पेट्रोल पनि चाहियो नि त, त्यतिकै त जाँदैन, पानी हालेर चल्दैन। अनि त्यही भएर मलाई चाहिँ 80,000 पनि चाहियो, 25 लाख पनि चाहियो, बाइक किन्न पऱ्यो, अनि एमआरबी दाईसँग राइड जानु पऱ्यो। मलाई कुरो थाहा छ, कटिसक्यो, पारिपट्टि छ। ए हाम्रो को भनेको त जेपिएल दाई पो रहेछ, झ्याप्ले मुन्द्रे जेपिएल दाई हुनुहुन्छ। दाई कता लानु भएको? घर कहाँ हो? ए पारी। अनि खै बाइकमा भाउजू खै त? हो र, ल राम्रोसँग जानु होइन। म चाहिँ अहिले माथि आइसकेँ होइन, गाह्रो भयो तर मजा चाहिँ मजा आउँदो रहेछ एकछिन भने रमाइलो भयो होइन। पारिपट्टि गयौँ हामी, रमाइलो भयो। सो त्यही हो। निश्चल दाई के भन्न चाहनुहुन्छ तपाईँ? अरू तलको यो सिमचोर त्रिशुल खोला सर र